हेलो गाइस, नयाँ दिन नयाँ भ्लगमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछ आरबी भ्लग यानि रमेश बुढाथोकी। आज हामी दसैँको लागि चिटिक्क कपडा लगाएर यसरी देखिराखेको छ। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नु भएको होला कि आज हामी जाँदैछौँ खसी लिनको लागि। र हाम्रो टोली रहेको छ, जेन्जी पुस्ता पनि हामीसँग छ र हामी सबैजना भएर हामी चाहिँ जाँदैछौँ। सबैभन्दा बुढो भनेको म छु र मेरो साथमा अरू युवा साथीहरू हुनुहुन्छ। र आज हामीले खसी ल्याएर मार्केट गएर खसी देखाएर खसी प्राइस कति पर्छ यो सबै तपाईँहरूलाई देखाउनेछौँ। साथीहरू मनपर्छ भने मलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला र कमेन्टमा सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। र हामी अब यात्रा गर्दैछौँ खसी लिने यात्रा, दसैँ बडा दशैं 2082 को।
Happy Dashain, happy Dashain Ramesh sir, happy Dashain, happy Dashain.
Okay, welcome welcome. हो यसरी हाम्रो चाहिँ दशैं चलिराखेको छ। हेलो गाइस, हामी यति बेला खसी लिनको लागि खसी मार्केट जाँदैछौँ। ड्राइभर अनि हामी ट्याक्सीमा चढिराखेका छौँ। पछाडि जेन्जी लगायत साथीहरू हुनुहुन्छ, मुस्कान दिइराख्नु भएको छ, हो भनिराख्नु भएको छ।
ओ
सही सही कुरो। एकजना हाम्रो सर हुनुहुन्छ, उहाँ अलिकति यो लाइटले देखिएको छैन र हामी यसरी ट्याक्सीमा बसिसकेका छौँ। र अब हाम्रो अब्बुनक्लाबाट खसी मार्केटतर्फ हाम्रो चाहिँ यात्रा अगाडि बढेको छ र अगाडिको दृश्य यस्तो रहेको छ।
आज
साथीहरू, म तपाईँहरूलाई अब बाटोमा पनि देखाउनेछु। अहिले हामी रुमबाट अगाडि बढिसकेका छौँ। मेरो हेर्दै गर्नुहोला मेरो भिडियोलाई कन्टिन्यू। यति बेला अब्बुनक्लाबाट अगाडि बढिरहेका छौँ र हामीले तपाईँहरूलाई बाटोमा यात्रा गरिरहेको दृश्य पनि देखाइराखेका छौँ। यो हाम्रो अगाडि अब्बुनक्लाबाट अगाडि गइराखेका छौँ। यसरी मेन हाइवे छ भने यता रहेको छ हामी बस्ने क्याम्प। यो साइड विन्डोबाट देख्न सक्नुहुन्छ। र यहाँ रहेका छौँ हाम्रो ग्रुप, खसी लिने ग्रुप। र दसैँको सबैलाई शुभकामना छ। ल भन्नुहोस्, ल ल, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain.
दसैँको शुभकामना छ है हजुरहरूलाई, मङ्गलमय शुभकामना।
यो सबैजनाले। हामी यति बेला चारजनाको टोली र ड्राइभर साहब गरेर पाँच छौँ। कुछ बोलिए आप?
हाय,
हाँ बोलिए कुछ।
यूट्यूब में आएगा। क्या? हाँ माशाल्लाह, हम सब जा रहे हैं खसी लेने के लिए।
हाँ ठीक है ठीक है भाई, वाह, ठीक है ठीक है ठीक है।
सबके लिए बहुत बहुत शुभकामना।
साथीहरू, यसरी हाम्रो गाडी स्पिडमा अगाडि बढिराखेको छ र यता रहेको छ खसी मार्केट। धेरै टाढा पनि छैन, नजिकै नजिकै मात्रै छ। तैपनि हामी ट्याक्सीमा चढेका छौँ भने यता हामी हिँडिरहेको बाटो र उता मेन हाइवे त्यता रहेको छ।
ड्युटी आउँदा युज गर्ने बाटो पनि यही हो।
र यो हामी सधैँ ड्युटी आउने जाने, हाम्रो रेगुलर आउने जाने बाटो पनि यही हो र हामी यसरी यही बाटोमा आउने जाने गरिरहेका हुन्छौँ भने हाम्रो क्याम्पदेखि अलिकति तल यो रहेको छ खसी मार्केट। हामी जाँदैछौँ खसी मार्केटतिर र हामी आज खसी ल्याएर तपाईँहरूलाई देखाउनेछौँ र छोटो छोटो बाटोको क्लिपहरू पनि मैले देखाइराखेको छु तपाईँहरूलाई। मेरो भिडियो हेर्दै गर्नुहोला। साथीहरू, हामी यति बेला मेन हाइवेमा आएका छौँ। मेन हाइवेबाट फेरि युटर्न गरेर हामी अर्को हाम्रो लाइनमा जानेछौँ र यति बेला हामी छौँ सलुवा हाइवेमा, सलुवा रोड। र ये ब्रिज को क्या बोलता है बोलिए?
ये वो भी 26 एग्जिट बोलता है, 26 नंबर ब्रिज है।
हाँ, 26 एग्जिट, बड़ा हाईवे सलुवा रोड का 26 एग्जिट में हम लोग पहुंच गए।
इसके नजदीक में अल उदैद एयरबेस है, जिधर में ईरान ने अटैक किया, इसके बाजू में
वो वाला इधर नजीक में है, जो कि
ल त्यस्तो बोल्नु हुँदैन है।
नजदीक में
इधर में है। तो हम लोग इधर पहुंचने लगा। ए यो हाम्रो हाइवे, हाम्रो खसी मार्केट जाने एरिया यही नजिकै रहेको छ र हामी नजिक नजिक पुग्दैछौँ। र यता रहेको छ ब्रिज। साथीहरू, ब्रिज, हामी ब्रिजबाट
ब्रिज भन्दा पनि यसलाई फ्लाइओभर भन्छ।
फ्लाइओभर भन्दो रहेछ।
Bridge flyover road.
Bridge flyover रोडमा हामी छौँ। र यता मेन हाइवेमा सलुवा रोड जो साउदी जाने रोड,
हाँ, ये सऊदी गया, सीधा सऊदी गया।
सीधा सऊदी वाला रोड है ये। तो बांग्लादेश से देखने वाला भाई लोगों, पाकिस्तान से, इंडिया से देखने भाई लोगों, हम लोग जा रहा है आज खसी मार्केट अबुनकला। देखिए हाईवे, तो ये हुआ हमारा खसी मार्केट।
खसी लेने के लिए इधर जा रहा हूँ।
पेट्रोल पम्प
पेट्रोल पंप नजीक पहुँच रहा है अभी। तो हम लोग मनाएंगे दशैं, हैप्पी दशैं मनाएंगे। तो ये रहा मेन हाईवे सलवा रोड, सलवा रोड का साउदी जाने वाला मेन हाईवे रोड यही है। साथीहरू, साउदी जाने ठुलो हाईवे यही हो। र हामी यति बेला ट्याक्सीमा, उपर ट्याक्सीमा बसिराखेका छौँ। र हाम्रो खसी मार्केट यता रहेको छ, यता रहेको छ। र यहाँबाट हामी खसी लिएर अहिले काटेको सबै देखाउनेछौँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। यो यहाँ रहेको छ उट, उट रहेको छ, अहिले क्लियर देखिएको छैन र अहिले देखियो। त्यहाँ उट छ है, त्यहाँनिर उट छ, उट पनि देखाइराखेको छु। अब हामी खसी मार्केट नजिक पुगेका छौँ। यहाँ रहेको छ मजरा, यहाँ कृषि फर्महरूलाई भन्छ मजरा। र यो मजरा मैले तपाईँहरूलाई देखाइराखेको छु, खसी मार्केट।
सामने।
र यता आइसक्यो उट, म तपाईँलाई देखाउने छु उट। हो, त्यसरी दुईवटा उट हिँडिराखेको छ त्यहाँ। र यहाँबाट हामी अहिले भित्र छिरेका छौँ यतातिर। र यसरी रहेको छ यहाँ खसी मार्केट। ओल्ड अबु नकला बोलता है ना इसको, हाँ, ओल्ड अबु नकला का एरिया में आ गया, पुराना अबु नकला।
इसको पूरा इजबा बोलता है, अबू नकला इजबा, इजबा, अबू नकला।
इजबाई, हाँ इजबा, अबु नकला इजबा में खसी मार्केट है। इधर में सब कुछ मिलता है। तो हम लोग आया खसी मार्केट दिखाएगा बाद में। यो सिन रहेको छ खसी मार्केट उज्बा, अब्बु नक्लाको उज्बा एरियामा छौँ। कतारमा बस्नुहुने साथीहरू तपाईँहरू आउन सक्नुहुनेछ। कतारको अब्बु नक्ला नजिकै रहेको उज्बा खसी मार्केट उडहरू देख्न सक्नुहुनेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ थुप्रै प्रकारका कृषि फर्महरू देख्नुहुनेछ। त्यसैले गर्दाखेरि साथीहरू, यदि तपाईँहरू नजिक कतार अब्बु नक्लाको आसपासमा हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुनेछ। र दसैँको अफर खसीहरू लागिराखेको छ, पक्कै पनि यही एरिया हुनुपर्छ। अब हेरौँ, यहाँभित्र यस्तोमा खसीहरू, खसी मार्केटहरू राखेको हुन्छ। उट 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 इधर, इधर उट, उट भी देख लिया। उट पनि तपाईँहरूलाई देखाइसकेको छु। त्यहाँ भित्रमा उट छ, ऊ त्यहाँनिर त्यसरी उट त्यहाँ देखियो भने यो पुरै मजरा रहेछ। यहाँ खसी पाउँछ साथीहरू। र कतारको ट्राफिक रुल्स अनुसार यो लगाउनु पर्छ। साथीहरू त्यहाँ बस्नुभएको छ। यो belt, traffic belt, safety belt, यो एक्सिडेन्ट हुनबाट बच्नको लागि यो बेल्ट पनि लगाइएको छ। र हामी गएका छौँ, झन्डा फरफराइराखेको छ अगाडि, म देखाउँछु यसरी ठुलो झन्डा फरफराइराखेको छ। त्यो झन्डा मुनि पक्कै पनि खसी आउनुपर्छ। र अब हामी नजिक नजिक पुगिसकेका छौँ। यहाँ खसी मार्केट नजिक पुगिसकेका छौँ। यहाँ कुखुरा पनि पालन रहेछ, लोकल कुखुरा, खसी सबै देखिएको छ। यहाँ खसी छ, यहाँभित्र खसी छ।
नहीं म लोकेसनमै जाने।
ल म देखाउँदै गर्छु साथीहरू, हेर्दै गर्नु। यहाँ रहेका छन् उट। उट त जताततै देख्न पाइन्छ। यो भित्र उटको बखान छ, थुप्रो उटहरू यहाँ, खसी, ठुलो खसी पनि रहेछ, बाख्रा रहेछ दुध दिनलाई। साथीहरू यसरी चराहरू पनि उडिराखेको छ। गाइजहरू, हामी अब्बु नक्लाको खसी मार्केट एरियामा आइपुगेका छौँ। र यहाँ चारैतिर खसीहरूका ऊहरू क्याम्पहरू देखिन्छ। र यता पनि रहेको छ, यतातिर पनि थुप्रो रहेको छ। यो कतारको सबैभन्दा पनि ठुलो खसी मार्केटहरू हुनुपर्छ। खसी, कुखुरा, गाई, गोरु, बाख्रा सबै थोकहरू यहाँ पाउँछ। भेडा पनि पाउँछ। ऊ भेडा यहाँ रहेको छ र देखाउने छु साथीहरू। यहाँ निकै ऊँटहरू देख्नुभएको छ होला। यो ऊँटहरू हो। यसरी ऊँटहरू, ओहो, मैले पहिलोपटक देखेको छु यस्तो ऊँट। यति खतरनाक हिँडिराखेका छन् ऊँटहरू, लाइनै लाइन, लाइनै लाइन।
ओहो साथीहरू, मैले पहिलोपटक देखेको छु ऊँटहरू र यसरी मैले मेरो लाइफमै पहिलोपटक ऊँटहरू देखेको छु। र यति खतरनाक ऊँटहरू छन्, कमसेकम पनि एउटा लाइनमा लाइनबद्ध भएर हिँडिराखेका छन्। 40-50 भन्दा पनि बढी ऊँटहरू रहेका छन् र यता पनि गइराखेका छन्। यसरी यतातिर ऊँटहरू गइराखेका छन् र ऊँटहरूको पुरा डबल लाइन बनाएर सिङ्गल लाइन बनाएर हिँडिराखेका छन्। र यसरी हामी आएका छौँ मजरा, हामी मजरामा आएका छौँ र यहाँ रहेको छ ऊँट बथान साथीहरू। ओके गाइज, ऊँट निकै नै ऊँटहरू आएका छन्। ऊँटको बच्चा पनि त्यहाँ गाडीमा छ र यसरी ऊँटहरू रहेका छन् र म देखाउने छु तपाईँहरूलाई ऊँट। नयाँ कस्टमर है तो इधर आओ, इधर बहुत अच्छा खसी मिलेगा। ये छोटा वाला खसी है, इसका प्राइस कितना से कितना तक है बताइए?
है 800 का है, 800 का नीचे नीचे है, 700 है, उधर है,
हाँ, ये छोटा का हाँ 700। हाँ, ये लोकल खसी, ये बड़ा खसी, इसका देख देख के प्राइस है।
ये पाकिस्तानी है,
ये पाकिस्तानी है, हाँ ये सूडानी है, सूडान वाला खसी है।
सुडानी है, ये सोमालिया खसी है,
और उधर भी है, तो आइए इधर भी है, ये इधर भी मिलेगा। ये किधर का?
सोमाली सोमाली
सोमाली। हाँ, सबसे अच्छा वाला खसी इधर है, सोमाली वाला खसी है इधर। इसका इधर आप लोग कैम्प नंबर 24 में आएगा तो डिस्काउंट देता है।
तुम्हारा नेपाली आएगा।
र यहाँ हामी डाइरेक्ट फोनबाट यसरी आएर खसी मार्केटहरूमा यसरी खसीहरू रहेका छन्। ऊ यतातिर पनि ऊ त्यो भेडा रहेका छन् भने त्यतातिर सोमाली र यसरी कुखुराहरू पनि रहेका छन् साथीहरू। र यसरी भेडाहरू पनि रहेका छन्। चारैतिर खसी नै खसी, खसी नै खसी यसरी रहेको छ। यहाँ कुखुराहरू, लोकल कुखुरा। ओहो, मैले तपाईँहरूलाई देखाएको छु यो कुखुरा, यो रहेको छ कुखुरा साथीहरू, कुखुरा रहेको छ यो। उता भेडा, यता कुखुरा, यसरी बासिरहेका छन्, यसरी बासिरहेका छन्। यहाँ अन्डा पनि पारिरहेका छन्। हाँसहरू, यो हाँस रहेको छ, हाँस। यो परेवा रहेका छन्, परेवा। और यहाँ ठुलो अस्ट्रिच रहेको छ, अस्ट्रिच हो कि के हो, कर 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 गरिराखेको छ। निकै ठुला ठुला, जे भन्यो त्यही पाउन सक्नुहुन्छ यहाँ। यो रहेको छ मजरा, यसरी रहेका छन् साथीहरू। यहाँ गाना गाइराखेका छन्, बथान छ। हेर्नु साथीहरू, ठुला ठुला खसी छन्। यो अर्को खसी मार्केट। हेर्नुहोस्, खसी किन्न आउने ग्रुपहरू यस्तो छ। कमसेकम पनि यहाँ 8-10 टोली छ। सबैले एक एकवटा खसी लैजाने योजनामा छ। दाना यसरी खाइरहेको हुन्छ, यसरी दाना खाइरहेको हुन्छ, पानी यसरी पिइरहेको हुन्छ, पानी पिएको छ यो, दाना खाइरहेको छ।
अंदर जाओ, अंदर जाओ, हाथ लगा, टास्क कर देखो,
अनि यो रहेको छ खसी,
ओजन करो, ओजन करो,
टन्न खसीहरू रहेको छ।
950 तक मिलेगा।
यो रहेको छ